2073 साल वैशाख 19 गते उनलाई पहिलोचोटि युएन पार्कमा देखेँ।
उठ्यौ तिमी रोजी, रोजी, उठ्यौ तिमी रोजी, रोजी, मेरो प्रेम कहाँ गएर भत्क्यो रोजी? तिमीले मलाई किन धोका दियौ रोजी? मेरो माया कहाँ गएर भत्क्यो? मेरो नामको छेउ त तिमीले अरूको रातको किन लगायौ? Roji, I love you. तिमीलाई के हुँदैन रोजी। तिमीलाई मेरो हातले पिट्यो, मैले मेरो रोजीलाई मेरो हातले पिट्यो। तिमीलाई केही पनि हुँदैन रोजी, म छु नि, म तिमीलाई पिट्दिनँ रोजी। म पागल हो। रात रोजीको लागि सधैँ पागल थियो र अहिलेसम्म पनि पागलै छु।
खोले मलाई, खोले।
एउटा पागल प्रेमी हो म, रोजीको पागल प्रेमी। रोजी, रोजी, रोजी।
सुन न।
पहिला हेर्नु न।
ए बाबा, राम्रै देखेको छ हो। सुन न, तिमीसँग एउटा सिरियस कुरा गर्नु छ।
के कुरा?
हाम्रो पोखरा ब्रान्चको अफिस चाहिँ लास्ट इयरदेखि एकदम लसमा गइरहेको छ, प्रफिटमा पनि छैन। अनि मलाई चाहिँ बोसले चाहिँ बेला बेला पोखरा गएर त्यहाँको मोनिटरिङ गर्ने जिम्मा दिएको छ भने।
अनि के भयो त त्यो भएर?
तिमीले बुझ्दैनौ। अब म यो महिनामा एटलिस्ट एक हप्ता चाहिँ पोखरा जानुपर्छ र त्यतै बस्नुपर्छ।
एक हप्ता त हो नि, तर त्योभन्दा बाँकी टाइम चाहिँ मलाई दिनुपर्छ नि।
साँच्चै? I love you so much, baby. I love you 100 times. ओइ, सुन त, त्यो तिम्रो कहिलेदेखिको साथी हो?
कलेज पढ्दादेखिको साथी हो। हजुर आउनुभयो? म पानी लिएर आउँछु।
पख, मलाई तिमीसँग एउटा कुरा गर्नु छ।
के कुरा?
बस। आखिर किन गर्यो के सब म माथि यस्तो किन गर्यो?
हजुर के भन्दै हुनुहुन्छ मैले बुझिनँ नि।
फेरि नाटक गर्छेस्? म त्यो होटेलमा गएको थिएँ अघि, त्यो वेटरलाई सब सोधिसकेँ, त पहिला पनि त्यो एउटा को नाइटोसँग गएको थिइस् रे। किन झुट बोल्छस् भन त? मैले सबै कुरा सुनिसकेँ, त्यो वेटरको सब कुरा सुनेर आइसकेँ।
हजुर म माथि शङ्का गर्दै हुनुहुन्छ, त्यही पनि एउटा वेटरको कुरामा।
नाटक किन गर्छस् क्या? मैले ठिक छ, त्यो होटलको कुरा गलत होला, मेरो कुरा गलत होला, तर त जुन होटलमा गएको थिइस्, यो क्रेडिट कार्ड त्यहाँ हेर, सब तेरो नामको बिल काटेको छ। अब बोल, के कमी थियो ममा? मैले तँलाई कति माया गरेको थिएँ, किन मेरो लाइफसँग खेलिस् तैँले?
प्लिज मलाई माफ गरिदिनुहोस्। ऊ मेरो पहिलाको बोयफ्रेन्ड हो। हजुर पोखरा जाँदाखेरि एक हप्तामा आउने भनेर 2 हप्तासम्म आउनु भएन, अनि हाम्रो थोरै भेट भयो, किप एन्ड टच भयो। मलाई माफ गरिदिनुहोस्, अबदेखि यस्तो हुँदैन।
म सक्दिनँ अब तँसँग बस्न, घरबाट निक्लिया।
त्यस्तो नभन्नु न।
ठिक छ, त यही घरमा मुन्टेर बस, म जान्छु।
मृगौला बिना बाँच्न सकिन्न र डाक्टर साहब?
के कुरा गर्नुभएको बुवा, मृगौला बिना पनि मान्छे बाँच्छ र?
मेरो खुट्टाले राम्रोसँग हिँड्न पनि सक्दैन। भएको दुहुनो भैँसी बेचेर छोराको उपचार गर्न आएको, अब त पैसा पनि सकियो।
अब के नै गर्न सक्छु र बुवा, मेरो गोजीबाट पैसा झिकेर दिन सक्दिनँ, मेरो किडनी पनि दिन सक्दिनँ। तपाईँको एउटा किडनी दिनु नि त बुवा।
सबको जीवन किन यहाँ चल्दैन उस्तै उस्तै, कोहीलाई हाँसो कोहीलाई आँसु, जीवन चक्र यस्तै।
बाबा, के अब म कहिल्यै निको हुँदिन हो?
होइन बाबु होइन, तिमीलाई केही पनि भएको छैन बाबु, अब छिट्टो नै निको हुन्छ बाबु, नरो।
मर्ने एउटै बाटो हुन्छ जहाँ लेखेको छ।
मेरो छोराको दुईटै मृगौलाले काम गर्दैन, फेर्न पनि थुप्रो पैसा लाग्छ रे, पैसा पनि सकियो। होइन होइन, सुन्नु, मेरो एउटा मृगौला दिने भएको छु छोरालाई, अपरेसन गर्न थुप्रो पैसा लाग्छ रे, त्यही अपरेसन गर्नुको लागि पैसा पनि पुगेन। चोर्न आएर ठुलो गल्ती गरेँ। मलाई पुलिस कहाँ नलानु, बरु म मेरो अर्को किडनी पनि बेचेर छोराको उपचार गर्छु, तर बिन्ती छ, मलाई पुलिस कहाँ नलानुहोस्, मलाई पुलिस कहाँ नलानुहोस्, बिन्ती, मलाई जान दिनु।
छोरा किन छोडेर गइस् बाबु?
बाबु बाबु कोही आइदिनु मेरो बाबु बाबु बाबु। दुष्ट आत्माको प्रवेश, दुष्ट आत्माको प्रवेश, दुष्ट आत्माको प्रवेश। के छ यो केटीभित्र?
यो नातिनीलाई के भूत लागेको लाग्यो?
भूतले च्यापिसकेछ। यसको औषधि एउटै मात्र छ, चण्डी हवन। अबको 3 दिनपछि पूर्णिमाको रात छ। त्यो दिन भनेको कालो आत्माहरू कमजोर हुने दिन। त्यो रातमा भोलेनाथ बाबाको नाम लिएर चण्डी हवन गरेपछि सब ठिक हुन्छ। त्यो पूर्णिमाको रातमा केही पूजाको सामग्रीहरू म लेखिदिन्छु। ती पूजाको सामग्रीहरू र बेलपत्र लिएर यहाँ आउनु। होम गर्छु म, पूजा गर्छु, तब सब ठिक हुन्छ। किन छिरिस् यो बालिकाको आत्माभित्र?
ह्रीं क्लीं चामुण्डाय नमः। सरी सरी सरी, लेट भयो अलिक। के गर्नु, अफिसको काम गर्नु परिहाल्यो। अनि फेरि यो तिम्रो चोकोफन खाने बानीले गर्दा हल्का लेट भयो। माइन्ड गरे छैनौ नि रिसाको? वर्षौँ अगाडि हामी यही ठाउँमा भेटेको थियौँ नि, याद छ तिमीलाई? तिमी 8मा पढ्थ्यौ, म तिम्रो सिनियर 9मा। स्कुल पिकनिक थियो क्यारे, ऊ यो पिठीमा तिमी बसेको थियो, याद छ नि? समय पनि कति चाँडै बित्छ है प्रिया। हामी भेटेको पनि 10 वर्ष भइसक्यो र तिम्रो एक्सिडेन्ट भएको पनि आज 8 वर्ष भइसकेछ।
तिमी जहाँ भए
प्रिया, घरमा मम भन्नुहुन्छ कि 8 वर्ष भइसक्यो तिमी मलाई छोडेर गएको, तर किन बुझ्नुहुन्न? म सक्दिनँ, म सक्दिनँ यो कुरा छोड्न। अफिसमा त म साथीहरूलाई मनाउन सक्छु कि उनीहरूले त मेरो कुरा बुझ्छन्। अफिसमा सबैले प्रियासँग कहिले भेटाउने भन्छन्, उनीहरूलाई म बुझाउन सक्छु, तर घर परिवारले बुझ्दैनन्। प्रिया, we were kids when we fell in love, but जबदेखि तिमी गयौ मेरो दिमागमा तिमी बाहेक अरू कोही पनि छैन प्रिया। तिमीलाई चोकोफन मिठो लाग्छ नि है? चोकोफन ल्याइदिएको छु तिमीलाई। तिमीलाई रातो फुल, रातो फुल मनपर्छ है, रातो फुल ल्याइदिएको छु। कति मिठो लाग्छ है तिमीलाई चोकोफन। ल हेर, रातो फुल तिम्रो लागि मैले कति ल्याइदिएको छु प्रिया। म सक्दिनँ प्रिया, चोकोफन कति धेरै छ। म हरेक एनिभर्सरीमा तिमीसित आएर तिमीसित बस्न पाउँदा आफूलाई धेरै लक्की सम्झिन्छु प्रिया। तर यो कुरा किन कसैले बुझ्दैन प्रिया?
अहिलेसम्म पनि यो त्यही केटीको यादमा बसिरहेको छ। हे, हिँडे जाउँ।
You're right. Your wife is sleeping with someone.
How could you do this for me?
It's my choice. I can have sex outside marriage.
You made a choice to destroy my life. Now I will make a choice to destroy your life. We men are not a loser to die an unfaithful woman like you.
जो केटी मनै पर्दैन कसरी जाने त्योसँग? I don't like her.
Exactly. त्यो केटीले नि तँलाई लाइक गर्दिन, अनि किन त्यो केटी तेरो पछि आउँछ? हँ? Like you can't force yourself to like someone, how can you force someone else to like you? त जसको जिन्दगी बर्बाद गर्छु भन्दैछस्, त्यो केटी जुन तैँले इग्नोर गरिरहेछस् त्यसले पनि तेरो जिन्दगी बर्बाद गरिदियो भने त मान्छस्?
नो नो यार।
So love someone who loves you. तँलाई लाइक गर्ने केटीहरू पनि थुप्रो छन् यार। तँलाई लाइक गर्ने, तँलाई माया गर्ने केटीसँग माया गर्न। वान साइडेड लभ अति डेन्जरस लभ हुन्छ। सो वान साइडेड लभको कहिले पनि पछि लाग्नु हुँदैन। Love someone who loves you, बुझिस्?
अब ह्याङ्कीले तिमीहरूलाई केही भन्न चाहन्छु।
तिमीहरू सबैलाई थाहा छ, फ्याङ्की र म बच्चैदेखिको साथी थियौँ। कन्टिन्यू गर, कन्टिन्यू। फ्याङ्कीले आफूलाई सधैँ हाम्रो घरको सेरे कुकुर सोच्थ्यो अनि चार खुट्टा बनेर हिँड्ने गर्थ्यो। तर मलाई सधैँ लाग्थ्यो कि म सेरे कुकुरभन्दा खतरा छु भनेर।
I'm sorry, man. तर तेरो कुरा लास्ट हाँस उठ्दो छ।
ड्रग्स बेच्न छु म। साथीलाई यिनीले घेरिसके, एउटा गाडी आउँदैन। गाडी खोके आयो आयो, बाइक आयो, बाइक आयो, बाइक आयो, बाइक बाइक बाइक। दाइ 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 दाइ, पोचिन्की जाउँ न, साथीहरूले पुरा यिनीले घेरिसक्यो दाइ, जाउँ न पोचिन्की जाउँ न।
तँ जस्तो मान्छे यहाँ पार्कमा बसेर हाम्रो भिडियो हेरेर कमेन्ट गर्छौ, what a sluttiest video, what a ugliest video. यदि तिमीहरूसँग केही खुबी छ भने केही गरेर देखाऊ। बिगार्ने मान्छेहरू यो संसारमा धेरै छन्। सो लाइफमा इफ केही गर्न चाहन्छस् भने एउटा यस्तो काम गर कि ताकि संसारले तेरो नामको अगाडि भनोस् that you are great.
50 lakh पुँजीको हकदार पो हुनुहुन्छ त हाम्रो अगाडि। के खाने हो त दिपेन्द्र सरकारज्यू?
मगाउनु जे खान्छु।
यसो गरौँ न त, 4वटा रेड बुल, 2टा मटन फ्राई, 3टा चिकन चाउमिन मगाउँ है। पुग्छ नि?
त्यतिले पुग्छ र भने
एकछिनमा खाला नि त फेरि, अब अहिले मगाउला नि त एकछिनमा। वेटर यहाँ आउनु त।
तर एउटा कुरा है, दिपेन्द्रको लेभलको कलाकार चाहिँ मैले नेपालमा देखिनँ है अहिलेसम्म।
हो,
तँलाई के लाग्छ भन त?
होइन, एउटा थियो नारायण गोपाल। तर अहिले त यो जति पनि प्रमोद खरेल, शिव परियार, उनीहरूको अगाडि त दिपेन्द्र कहाँ माथि हो कहाँ बच्चै जस्तो लाग्छ उनीहरू त मलाई।
सबै ठिक छ, तर अलि प्र्याक्टिस पुगिरहेको छैन।
भइहाल्छ नि दाइ। अनि दाइको ड्याडी त क्या मिलनसार है, भगवान् जस्तो मान्छे भने एकदम भगवानै जस्तो लाग्यो मलाई त।
साले यसको गर्लफ्रेन्डले छोड्ने, ए रक्सी चाहिँ हामीले खाने, यस्तो पनि हुन्छ? त पनि खा।
केटीले छोडेर के भयो त? मेरो दाइको ठुलो सपना थियो इन्जिनियर बनाउने, रक्सी खाएर हुन्छ त?
हेर भाइ, रक्सीले नि माइन्ड तेज बनाउँछ क्या, झन् चाँडो इन्जिनियर बन्छस्।
त्यही भएर त प्लस टूमा दुईचोटि फेल भएको।
सही हो सही हो, तर म खान्न, खाँदै खान्न, किन खाने?
रुद्राक्ष छोएर काला केही पनि हुँदैन।
केही हुन्न, छो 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 छो।
का ठिक छ नि त। तर रक्सी नखाने भए हामीलाई लेज ल्याइदियो नि त।
पैसा लिनु त, पैसा लिनु।
साले एउटा लेज ल्याउन पनि सक्दैन।
बाटो छ भने मान्छे यति बाटो छ, गर्लफ्रेन्डले कसरी छोड्यो भने।
50 पुग्दैन, 100 पनि छ है।
कस्तो लुट्न खोज्छ, फिर्ता लिएर आइज नि त्यहाँ।
आए पो हाल्यो।
लुट्न खोज्छ यार।
गयो, निकाल निकाल फ्रुटी निकाल।
खोइ पिन, खोइ यार, पिन पिन।
त्यो खोल्न, बिर्को खोल्न यसको। धुम्रपान, मदिरापान
स्वास्थ्यको लागि हानिकारक छ। आज देख्ने भयो त्यसले फ्रुटीको स्वाद।
अब यो गीतले एउटा चाहिँ गरिबी होइन, गरिबीमा बाँचेका बाबु छोराको चाहिँ कथा भन्दछ। तपाईँले बाबुको रोल खेल्नु भएको छ, तपाईँ हेर्दाखेरि त अहिले आफू नै एउटा छोरा जस्तो देखिनुहुन्छ होइन, कतिको गाह्रो हो बाबुको रोल, त्यो एउटा गरिब बाबुको रोल खेलिरहँदा?
एउटा एक्टर भइसकेपछि जस्तो सुकै अभिनय पनि आफूले निखार्न सक्नुपर्छ, त्यो एउटा एक्टरको खुबियत हो होइन। अब सायद म पर्फेक्ट छु छुइनँ त त्यो त अडियन्सले भन्ने हो कतिको पर्फेक्ट छु भन्ने, तर गाह्रो त हुन्छ नै, कुनै पनि अभिनय गर्न गाह्रो हुन्छ, तर त्यो गाह्रोलाई चाहिँ हामीले गाह्रो नमानी सजिलो लिएर चाहिँ काम गर्नुपर्छ। तर मलाई एकदम मजा आयो, हामीले एक दिनमा सक्ने भनेको थियो, 3 दिनमा सक्यौँ होइन।
होइन, के भयो यो? अब लोकगीत पनि उहाँको आउँछ कि अथवा यो चाहिँ किन गर्नुभयो?
होइन, यस्तो हामीले जब उसको गीत निकाल्ने भने हामी दुईजना सल्लाहमा बस्यौँ कस्तो टाइपको गीत निकाल्ने त भनेर। अनि उसले एउटा धेरै अगाडि लेखेको एउटा गाना रहेछ जुन मान्छेलाई पनि अलिकति सुन्दाखेरि मार्मिक टाइपको, अनि त्यो भएर हामीले उसको फर्स्ट फेज हो, अब मान्छेलाई पनि एकदम सबैलाई त्यो गीत उसले मलाई सुनाए, मलाई मन पर्यो। अनि त्यसपछि मैले उसको बाबालाई लगेर सुनाएको, बाबाको त त्यो लिरिक्स सुनेर एकदम आँसु नै आयो मेरो, हाम्रै अगाडि बाबाले रुनु पनि भएको थियो त्यो गीत सुन्दा। अनि त्यो गीत सबैलाई मन परेपछि चाहिँ हामीले त्यो सुरुवात गरेको हो। उसको हो लोकमा एउटा क्यापेबिलिटी छ, अब यसमा हामीले यो त अलिक लोकभन्दा छुट्टै भयो नि त, यसमा पनि अब राम्रो गर्यो उसले, राम्रै आइरहेछ रेस्पोन्स आजसम्म, र भोलिको दिनमा हामीले उसको लोकमै हामीले निकाल्ने कोसिस हो, हाम्रो प्रतिबद्धता भइरहेछ, अहिले निकाल्ने कोसिस भइरहेछ।
Thank you.
सडकमा अभिनय गर्नुभएको थियो, अभिनय गर्दा कतिको गाह्रो भयो?
गाह्रो त अभियसली एउटा एक्टर भइसकेपछि गाह्रो मान्नै हुँदैन कहिले पनि, र मलाई कहिले त्यो गाह्रो भन्ने फिलै हुँदैन, किनभने मेरो काम नै यही हो होइन। अभिनयलाई नै म त मेरो नसा नसामा अभिनय छ भन्छु होइन, अब अरूले के भन्नुहुन्छ त्यो मेरो एउटा फिलोसफी होइन। सो म चाहिँ अभिनय गर्दा चाहिँ म कहिले पनि गाह्रो मान्दिनँ। हामीलाई धेरै मान्छेले माग्ने भन्नुभयो, पैसा दिनुभयो, हामीले पैसा रिटर्न दिँदा पनि लिनु भएन। अनि हामीले पैसा कमाउने, पैसा टोकरीमा हालिदिने बित्तिकै हामी गएर के किन्ने रे, चक्लेट किन्ने, खाइदिने होइन, रमाइलो भयो।
भनेपछि त पैसा फिर्ता गर्नुभएन तपाईँहरूले?
गरिएन कमाइयो नि, कहाँ आएको पैसा कहाँ फिर्ता गरिन्छ हौ, कस्तो तपाईँलाई
म्याक्सिमम् कति पैसा आएको थियो त्यसमा?
होइन। धेरै पनि आएन, जस्तो एकजनाले 100 रुपियाँ हालिदिनु भयो, दुईजनाले 100 100 हालिदिनु भयो, टोटल हाम्रो
100 रुपियाँ
400-500 समथिङ त्यही नै हो।
356 आएको थियो। अनि यता फेरि बानेश्वरमा 200 रुपियाँ आएको थियो, त्यति गरेर आएको थियो।
त्यही हो।
तपाईँले कहीँ पैसा भेट्टाउनु भयो भने तपाईँ फिर्ता दिनुहुन्छ र कसको पैसा हो माथि
भनेपछि त्यो त आएको पैसा है।
त्यो बिहानदेखि घाममा टन्टला लिएर स्टिल हामीले बनाइरहेको छौँ प्रोजेक्ट त होइन, कसैको लगानीमा होइन, हामी आफैले बनाइरहेको छौँ भने बिहानदेखि त्यस्तो घाममा पुरा माग्दै बसिरहेको छौँ, त्यति दुःख गरेको छौँ, आएको पैसा किन दिने, रमाइलो खाने नि होइन।
त्यस्तो दुःख गरेर आएको पैसा, त्यो दुःख गरेर माग्दै।
कता कता खर्च गर्नुभयो त्यो पैसा?
त्यो पैसा पनि फेरि हाम्रो सुटिङकै प्रप्सहरूको लागि युज भयो, त्यस्तो अरू चिज होइन, सुटिङकै प्रप्सको लागि युज भयो।
त्यही हो।
कहिलेकाहीँ जस्तो मेरो यो एउटा ट्याटु थियो होइन, यो ट्याटु चाहिँ हाइड गर्नुपर्ने थियो, जस्तो हामीले बाटोमा रुमाल किन्यौँ होइन, त्यस्तै त्यस्तै चिज, पानी खायौँ होइन, त्यस्तै त्यस्तै चिजको लागि खर्च भयो।
जस्तो कि भिडियोमा तपाईँ बुवा भन्नुभएको छ अनि प्रसन्न चाहिँ छोरा है, क्यारेक्टर ठिक छ?
यस्तो क्यारेक्टर ठ्याक्कै हेर्दा त अब दाजुभाइ जस्तै देखिन्छ होइन, तर कुनै पनि क्यारेक्टरलाई त्यो क्यारेक्टर निहाल्न सक्नु नै अभिनेताको एउटा खुबी हो होइन। अब त्यो म कत्तिको बुबापनमा ढलेको छु त्यो त अब दर्शकहरूले जज गर्ने कुरा हो। आज हाम्रो गीत रिलिज भएको छ, जति मिठो गीत बनेको छ हामीले त्यति नै मेहनत गरेको छौँ भिडियो बनाउँदा। अब कस्तो लाग्यो सबैजनाले हेर्नुहोला, प्रतिक्रिया दिनुहोला, धेरै नै हार्डवर्किङ गरेको छौँ, फिडब्याक पनि दिनुहोला र सबैजनाले माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। अब यो जुन उसको साङ्गीतिक क्षेत्रमा जुन एउटा छ नि कला, त्यो त हाम्रो मिलन कणेलजीले पनि उहाँले के भन्नुभएको छ भने अब भोलिको दिनमा चाहिँ उहाँलाई चाहिँ अब एउटा सङ्गीत विद्यालयमा राखिदिने र उसको माथिको भविष्यको लागि भोलि के गर्ने उसले प्रोसेस गरिरहेछ, हामीले प्रोसेस गरिरहेछौँ। आज भर्खर गाना सकियो होइन, अब होइन भइसकेको छ होइन।
त्यो डिस्ट्रिब्युटरको फाइनल भएको छ।
अब ठ्याक्क त्यो अहिले चाहिँ नखोलौँ, तर के छ भने भोलिदेखि हाम्रो पोस्टमा जान्छ। अब आज हामी गएर एकचोटि सबै फुटेजहरू एकचोटि हेर्छौँ, अनि भोलिदेखि पोस्टमा लगेर हामी कन्टिन्यू दिन्छौँ, 3-4 दिनभित्र सकेर, अनि सक्ने बित्तिकै पनि आउट गर्दैनौँ, सकेर प्रेस रिलिज गरेर चाहिँ अलिकति 10 दिनभित्रमा चाहिँ हामीले गन्जी लाएर हातमा कटोरा लिएर माग्दै बिसाइड सुटिङ जस्तो हाम्रो अहिले प्ले भइरहेछ, प्लेमा त हामी फिल्डमा छौँ होइन, तर कट भइसकेपछि एकछिन 10 मिनट 20 मिनटको ग्यापमा पनि हामी त्यही क्यारेक्टरमा भिजेर सायद पुरै काठमाडौँ त्यो
भनेपछि दसैँ अगाडि।
हो, एकदमै एकदमै।
गेटअपमा माग्दै हिँड्यौँ क्या हामी। त्यो पल एकदम मिठो भयो क्या, त्यो लाज पनि लागिरहेको थियो कता कता, तर एउटा एक्टर भएपछि कहिले लजाउनु हुँदैन होइन। फिल्म नसिद्धिन्जेलसम्म त्यो एक्टर त्यही क्यारेक्टरमा भिज्न सक्यो भने it would be a best होइन। हामी चाहिँ ऊ पनि त्यही क्यारेक्टरमा, हामी कट भनेपछि कहिले पनि ए हाम्रो सुटिङ सिद्धियो अब चाहिँ हामी रिल्याक्स हुनै छैन, हामी त्यही क्यारेक्टरमा छौँ, हामीले फिल गरेको छ, हामी साँच्चीकै बेगर हो है, हामी साँच्चीकै माग्ने हो भनेर स्टिल सुटिङ नहुँदा पनि हामी त्यत्तिकै बस्ने बजाउने, त्यही भएर त अरूले आएर।
हो, एकदमै।